नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। जनताले दबाब दिन छोड्ने हो भने यहाँ रेड कार्ड टाँसेर घुस लिइन्छ। पत्रकारिता बिक्यो भने मुलुक नै बेच्न पछि नपर्नेहरू छन् यहाँ। त्यसैले तपाईँ हामीले वाच डगको भूमिका निभाउन जरुरी छ। कराउनु जरुरी छ तर डराउनु जरुरी छैन। भनिन्छ बोल्न सक्नेहरूको मौनताका कारण समाज पछाडि पर्दछ। ठगिनेहरू शान्त बस्नु भनेको ठगहरूलाई अझै ठग्ने निम्तो कार्ड दिनु जस्तै हो। हिलाम्मे बाटो, अव्यवस्थित कार्यालय, कछुवाले पनि सजिलै जित्ने गतिका कर्मचारी, व्यापारी र ठेक्केदारको चङ्गुलमा फसेर केही प्रतिशत कमिसनमा र्याल चुहाउने मन्त्रीज्यूहरू जो आफैलाई भोट दिने जनताको पेटमा लात हान्न एक मिनट पनि सोच्दैनन्। यस्तो सिस्टममा र यस्तो सिस्टम रहुन्जेल जुनसुकै तन्त्र आए पनि काम गर्दैन। इमान्दारिता 2-4 लाखमा डगमगाउने द्रव्य पिचासहरूले तपाईँ हाम्रो भविष्य अन्धकार नै बनाइदिए र फलस्वरूप कर्मठ, इमान्दार, क्षमतावान, आदर्शवादी र स्वाभिमानी मानिसहरू जाबो दुई छाक खान र छोराछोरी पढाउन विदेश जान बाध्य भएका छन्। राष्ट्रिय गौरवका दुई तीनवटा आयोजना सुरु होस् त जाबो 20-25 हजार कमाउन धेरैले विदेशिनु पर्दैन। राजनीतिक भागबण्डाको लडाइँ होइन, लगानी मैत्री मुलुक बनाउन लड्नु पर्यो। राजनीति मात्र स्थिर होस्, यो देशले दान माग्नु पर्दैन। लाइन लागेर लगानीकर्ताहरू आउँछन्, त्यतिखेर विदेशीहरूलाई पनि सायद वर्किङ भिजामा यो देशमा बोलाउनु पर्छ होला। भिजन नभएका केही बुढा खाडा र उमेरले मात्र युवा तर केही गर्छु भन्ने सोच र जोस नभएका नेताहरूले ठाउँ ओगटेका कारण हाम्रो लाली जोबन यिनैलाई गाली र आलोचना गर्दै बित्ने भयो। विकास र निकास अड्काउनेहरूलाई चिन्न पाए र चिनेपछि सात भन्ज्याङ कटाउन पाए क्या मजा आउँथ्यो होला। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि न्यूज 24 टेलिभिजनको स्टुडियोबाट हामी लाइभ उपस्थित भएका छौँ विभिन्न समस्याहरूको समाधानार्थ। आज पनि विशेष प्रस्तुतिहरू कार्यक्रममा रहेका छन्। आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ लोड सेडिङका विषयमा। अब आउने हिउँदमा फेरि लोड सेडिङ हुने बारेमा न्युजहरू आइरहेको परिप्रेक्ष्यमा यसको यथार्थ के हो भन्ने कुरा जान्नका लागि आज हामी कुराकानी कुलमान घिसिङजीसँग कुराकानी गर्नेछौँ र यहाँलाई प्रत्यक्ष जानकारी गराउनेछौँ। लोड सेडिङ हटिसकेको महसुस गरिसकेका हामी जनतालाई यो आफैमा एउटा दुःखद समाचार हो। लोड सेडिङ फेरि हुने सम्भावना बढेको कुरा, यसको यथार्थ आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। आजकै कार्यक्रममा हामी सत्या सापकोटा, जो समाखुसी काठमाडौँमा पानी परिरहेको बेलामा जुन एउटा नालीमा खसेकी थिइन् र उनको उद्धार गरिएको थियो, लाइभ कार्यक्रममा उपस्थित भएर महानगरपालिकाका महानुभावहरूले भन्नुभएको थियो हामी भोलि नै जान्छौँ र केही गर्छौँ। उहाँले त्यसको तदारुकता देखाउनु भएको छ, त्यो वचनबद्धता पुरा गर्नुभएको छ। आज त्यस विषयको फलोअप कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अनि लमजुङको एउटा न्युज यहाँहरू समक्ष सेयर गर्न चाहन्छौँ। फलफुलका बिरुवाहरू ल्याइयो, फलफुलका बिरुवाहरू बाँडिएन, लाखौँ खर्च भयो, यसै मरेर गए फलफुलका बिरुवाहरू। यो लापरवाही किन? आज हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। भरतपुर अस्पतालको रेबिजको इन्जेक्सन पनि नभएको, रेबिजको भ्याक्सिन पनि नभएको विषयलाई आजको कार्यक्रममा फलो गर्ने कोसिस गर्नेछौँ। अनि बाटोहरूलाई फलो गर्ने क्रममा कलङ्की नागढुङ्गा सडकको बिजोग भएको धेरै भएको छ, आज त्यसबारेमा पनि कुरा गर्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, देशलाई लोड सेडिङ मुक्त बनाउन सोचे अनुरूप काम नभएपछि आगामी हिउँदमा फेरि लोड सेडिङ हुने भएको छ। लोड सेडिङको अन्त्य गर्न सबै कार्यक्रमहरूमा सफल हुन नसकेपछि आगामी हिउँदमा लोड सेडिङ हुने भएको बताइएको छ। उपत्यकालाई लोड सेडिङ मुक्त घोषणा गरेर देशलाई नै लोड सेडिङ मुक्त बनाउने अभियान के कारणले असफल हुन आँटेको छ, त्यो जान्नका लागि यो रिपोर्ट हेर्नुहोस्।
आगामी हिउँदमा फेरि लोडसेडिङ हुने सम्भावना बढेको छ। नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ हटाउन अगाडि सारेका सबै काममा अवरोध भएपछि हिउँदमा लोडसेडिङको सम्भावना बढेको हो। लोडसेडिङ अन्त्य गर्न ल्याउन लागि ऊर्जा दक्षता कार्यक्रम, 25 मेगावाटको ग्रिड सोलर कार्यक्रम रोकिनु, भारतबाट थप बिजुली आयातका लागि आवश्यक ढल्केबरी सबस्टेसनको काम सम्पन्न नहुनु, निर्माणाधीन आयोजनाको काम नसकिनु, एलइडी बल्ब खरिद रोकिनु जस्ता कारणले गर्दा हिउँदमा लोडसेडिङ बढ्ने सम्भावना बढेको हो। प्राधिकरणले यस वर्ष बिजुलीको माग 1742 मेगावाट पुग्ने प्रक्षेपण गरेको छ। तर बिजुलीको आपूर्ति भने अहिलेको संरचनाबाट भारतबाट आयातित सहित 1000 मेगावाटको हाराहारीमा मात्रै हुने अनुमान गरिएको छ। अर्थात् झण्डै 700 मेगावाटको लोडसेडिङ गर्नुपर्ने अवस्था छ। वार्षिक रूपमा बिजुलीको माग करिब 200 मेगावाट बढिरहेको छ, तर त्यस अनुपातमा विद्युत उत्पादन बढेको छैन। यही अवस्था रहे हिउँदमा लोडसेडिङ गर्नुपर्ने बाध्यता भएको विद्युत प्राधिकरणले जनाएको छ।
आदरणीय दर्शक महानुभावहरू, लोडसेडिङ हटिसकेको अनुमान गरिएको छ। लोडसेडिङ अब हुँदैन भनेर धेरै वचनबद्धताहरू प्रकट पनि भइसकेका छन्। त्यसका पूर्वाधारहरूको विषयमा चर्चा चलिरहेको छ। तर एकाएक फेरि लोडसेडिङको मार खप्नु पर्ने न्युज आफैमा एउटा दुःखद न्युज हो। हामी सबै यसमा चिन्तित छौँ। तर यथार्थ के हो त्यसबारेमा जान्नको निमित्त हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई। उहाँसँग सम्पर्क हुने क्रम जारी नै रहेको छ। हामी पक्कै पनि यहाँलाई थाहा छँदैछ, हाम्रा धेरै दर्शकहरूले यसबारेको यथार्थ बुझिदिनको लागि हामीलाई अनुरोध गर्नुभएको थियो र त्यसै अनुरूप हामीले यो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। एक किसिमले बानी परिसकेका विभिन्न स्थानका उपत्यका लगायत विभिन्न स्थानका मानिसहरू अब फेरि लोडसेडिङ आउँछ भन्ने कुराले नै आत्तिसकेका छन्, तर्सिसकेका छन् र धेरै सम्भावनाहरू देख्न सुरु गरिसकिएको यो विषयमा फेरि हामीले खुम्चिनु पर्ने त होइन, सबैको चासोको विषय बनेको छ। र अघि भनिए जस्तै 700 मेगावाटको फरक पर्ने सम्भावना देखिएको छ, जसका कारणबाट लोडसेडिङ फेरि हामीले बेहोर्नु पर्ने कुराहरू भइरहेको छ। तर यथार्थ जान्नका लागि हामी प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग कुराकानी गर्ने जमर्कोमा लागेका छौँ। उहाँसँग टेलिफोन सम्पर्क हुँदै गर्दा तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा तपाईँ सहभागी हुनको निमित्त हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24मा कल गर्न पनि सक्नुहुनेछ। यतिखेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हाम्रो टेलिफोन लाइनमा आउनुभएको छ। म स्वागत गर्न चाहन्छु। कुलमान सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
अब यो दुःखद समाचार आएको छ र यसलाई पुष्टि गर्न जरुरी भएको छ। यो हिउँदमा फेरि लोडसेडिङ हुने कुरा पक्का भएको?
होइन, यो कस्तो भने सम्भावनाको कुरा गर्नुभएको हो होइन।
हजुर
अब यसलाई निराशा को रूपमा लिनु हुँदैन।
हजुर
यो अब उहाँले एउटा सम्भावनाको कुरा गर्नुभएको हो होइन।
हजुर
अब यसलाई अब किनभने विभिन्न कुरा एक्ज्याक्टली यही हुन्छ भनेर त, किनभने अब हाम्रो माग पनि बढिरहेछ होइन।
हजुर। यो 700 मेगावाट कमी भएको भन्ने कुरा हो यति यस्तो?
होइन, हाम्रो के छ भने यो डिमान्ड चाहिँ कति एक्ज्याक्ट हुन्छ भन्ने हाम्रो अहिले नै यकिन गरिराख्न पनि सकिँदैन होइन।
हजुर
अब गत सालको डिमान्ड हेर्दाखेरि अहिले यसपालिको डिमान्ड चाहिँ करिब 200 मेगावाटको बढ्न सक्ने सम्भावना भन्ने हामीले आकलन गरेका छौँ।
हजुर। अब त्यसलाई फुलफिल, हजुर, त्यसलाई फुलफिल गर्ने आधारहरू नभएको भनेर विभिन्न।
अब दुईटा कुरा हामीले कि 200 मेगावाट, अब एक त हाम्रो पोहोर पनि हाम्रो सप्लाई डिफिसिट नै थियो होइन।
हजुर हजुर
अब त्यसलाई चाहिँ पूर्ति गर्नको लागि एउटा कि हामीले डिमान्ड साइड म्यानेजमेन्टबाट हामीले केही बढ्ने मागलाई कम गर्नु पर्यो, कि चाहिँ हामीले सप्लाईलाई बढाउनु पर्यो होइन।
हजुर
दुईटा कुरा हो होइन।
हजुर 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 हजुर
अब यो दुईटा कुराबाट हामीले केही म्यानेज गर्यो भने अनि हामीलाई सजिलो हुने हो। त्यो कारणले अब हामीले जे कुराहरू गरिरहेछौँ नेक्स्ट इयरमा अझ पोहोरको भन्दा पनि राम्रो बेटर चाहिँ सिचुएसन क्रिएट गर्ने भन्ने हिसाबले अगाडि बढिरहेछौँ होइन।
हजुर हजुर
अब देशभरि नै लोडसेडिङ चाहिँ नगर्ने भयो भने पनि चाहिँ पोहोरको भन्दा पनि एकदम कम गर्ने हिसाबले अगाडि बढिरहेको स्थिति हो होइन।
हजुर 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 हजुर
अब त्यसमा हामीले सप्लाई साइडमा पनि केही बढाउने र डिमान्ड साइडमा पनि केही घटाउने हिसाबले अगाडि बढिरहेको हो।
हजुर। अब सर्वसाधारण जनताबाट कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ?
अब यो साइड
सर्वसाधारण मानिसले यसमा के सहयोग गर्न सक्छन्? हाम्रा दर्शकहरू हेरेर बसिरहनु भएको छ, हामीले के गर्न सक्छौँ?
होइन, हामीले गर्नुपर्ने कामहरू अगाडि बढाइरहेका छौँ।
हजुर
अहिले रिसेन्टली केही घटनाहरू चाहिँ अब जस्तो ढल्केबार सब स्टेसन पनि केही समस्या आयो भनेर मिडियामाहरू आयो होइन।
हजुर हजुर
त्यसको कारणले पनि अलिक सम्भावनाहरू लोडसेडिङ हुने पो हो कि भन्ने एउटा बाहिर आएको कुरा एउटा एक किसिमले त्यो किसिमले पनि आएको हो।
हजुर
अब अहिले हामीले कन्ट्र्याक्टरहरूसँग, किनभने यहाँ धेरै टेक्निकल कुरा मात्रै होइन, कन्ट्र्याक्चुअल कुराहरू धेरै इस्युहरू आउँछन् होइन।
हजुर
अब ढल्केबार सबस्टेसन सिद्धियो भने हामीलाई अलिकति सहज, धेरै अलिक नेक्स्ट इयरको लोड सेडिङ म्यानेजमेन्टमा धेरै नै सहज हुने अवस्था छ।
हजुर
अब कन्ट्र्याक्टरसँगको अलिकति चाहिँ समस्या आउँदाखेरि त्यसले चाहिँ अलि समस्या ल्याउँछ कि भन्ने सम्भावना हो।
हजुर
तर अब त्यो कुराहरू हामीले सेटल गर्दैछौँ।
हजुर
उहाँहरू पनि अहिले चाहिँ त्यही समस्या त्यति नहोला जस्तो छ, उहाँहरूले पनि अलि महसुस गर्नुभएको छ, काम सुरु गर्ने अवस्थामा उहाँहरू पनि पुग्नु भएको छ।
हजुर। एउटा भनिन्छ नि, हजुर हजुर
अन्य कुराहरू सप्लाईमा हामीले अब सोलरदेखि लिएर अब हाम्रा प्रोजेक्टहरूलाई छिटोभन्दा छिटो सकाउनेतिर हामीले अगाडि बढाएका छौँ।
हजुर, एउटा भनिन्छ नि कुलमानजी, do whatever it takes भने जस्तो तपाईँहरूले थाहा छ, पक्कै पनि गर्नुहुनेछ। तर मानिसमा एउटा उत्साह भरेको छ, यो लोड सेडिङ अन्त्य मात्र होइन, एउटा मानिसमा आएको उत्साहको सुरुवात पनि हो, सम्भावनाको सुरुवात पनि हो। र यति धेरै तपाईँको प्रशंसा, अफकोर्स तपाईँको डिपार्टमेन्टका होल टिमको प्रशंसा, लोड सेडिङ अन्त्य गर्न सक्ने तपाईँलाई जुन एउटा महान व्यक्तिका रूपमा, एउटा पूज्य व्यक्तिका रूपमा समेत हेर्ने जुन एउटा वातावरण बनिसकेको छ, त्यसबाट मानिसमा फेरि ठुलो निराशा आउने हो कि भन्ने डरले पनि यसलाई स्पष्ट पार्न हामीले खोजेका छौँ। भोलि लोड सेडिङ भए पनि अहिले नै हामीले जानकारी दिएर मान्छेलाई प्रिपेयर गराउन यस्ता न्युजहरू आएका हुन् कि एक्ज्याक्ट सिचुएसन तपाईँले बताए अनुसार हो? Please just make it very clear to everyone.
होइन, त्यति ठुलो निराशा हुनुपर्ने अवस्था छैन।
हजुर
हामी त्यो म्यानेज, हामी आफ्नो हिसाबले सम्पूर्ण हिसाबले त्यसको चाहिँ तयारी हामी गरि नै रहेछौँ।
हजुर
तर हाम्रो प्रयासहरू पनि अब किनभने हाम्रो धेरै प्रयासहरू चाहिँ सबै सफल हुन्छ भन्ने पनि होइन।
हजुर
तर के हो भने अब नेक्स्ट इयरको हाम्रो प्रयास भनेको देशभरि नै लोड सेडिङ नहोस्। अहिले वास्तवमा भने अहिले देशभरि लोड सेडिङ छैन, कुनै प्राविधिक कारणले भइरहेछ भने अर्को पार्ट भयो।
हजुर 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 हजुर।
देशभरि लोड सेडिङ गर्नुपर्ने अवस्था अहिले छैन। अब ट्राई आउँदा
तर एउटा सानो सानो मैले कुरा काटिहालेँ, sorry to cut you off. यो वर्स्ट कम वर्स्ट सिचुएसनमा एकदमै हुनै पर्यो, गर्नै पर्यो भने पनि त्यस्तो अवस्था आयो भने त्यति धेरै घन्टाहरू पहिला जस्ता धेरै लामो लामो घन्टाहरू नहोला नि, भए पनि केही घन्टाहरू, 2-4 घन्टाहरू मात्र होलान्, अथवा जस्ट एउटा प्रिपेयर हुनको लागि अलिकति बताइदिनुहोस् न, गिभ अस सम हिन्ट।
होइन, अब हामी सकेसम्म लोड सेडिङ हुँदै नहुने स्थिति भए पनि अलिक कम हुने स्थितिमा होस् र काठमाडौँ लगायतका मेजर सिटीहरूमा त हामी पोहोरको भन्दा पनि बेटर हुने अवस्थामा गराउने प्रयासमा छौँ होइन।
हजुर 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 हजुर
अब बाहिर जिल्लामा अलिकति चाहिँ पोहोरको भन्दा पनि बेटर सिचुएसन क्रिएट गर्नेमा छौँ।
हजुर
अब त्यो चाहिँ हाम्रो प्रयासले मात्रै पनि हुँदैन, अब धेरै कुराहरू छन् होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ अब मैले अघि नै भने टेक्निकल इस्युहरू, कन्ट्र्याक्चुअल इस्युहरू, फाइनेन्सियल इस्युहरू धेरै कुराहरू आउँछन् होइन।
हजुर
अब हाम्रो प्रयासलाई अब अहिलेसम्म सरकारदेखि लिएर सबैले सपोर्ट गरि नै राख्नु भएको छ। अब यो प्रयास चाहिँ हाम्रो जारी नै रहन्छ। अब के हो भने अब सम्भावना चाहिँ धेरै सम्भावनाको कुरा त रहन्छ नै। अब मैले एक्ज्याक्टली अहिले नै यो सबै कुरा हुन्छ भनेर, किनभने कति लोड बढ्छ, कति डिमान्ड बढ्छ भन्ने कुरा चाहिँ अहिले नै फोरकास्ट गर्न सक्ने स्थिति पनि होइन।
हजुर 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 हजुर
त्यही कारणले हाम्रो प्रयासहरू चाहिँ जारी नै छ।
हजुर।
अब सम्भावना चाहिँ के हो भने अब सबै प्रयासहरू चाहिँ असफल हुँदै गयो भने त केही सम्भावनाहरू चाहिँ पोहोरमा हामीले अलिक जति बेटर गर्छौँ भनेका छौँ, त्यो बेटर नहुन सक्ने सम्भावना त रहन्छ।
एउटा अन्तिम प्रश्न मेरो, यसमा अरू कुनै किसिमको पोलिटिक्स अथवा कसैको गेम, कसैको असहयोग त्यस्तो कुरा त इन्भल्भ छैन नि? It's only a technical issue होइन?
अब हामीले हाम्रो प्रयास जारी गरेका छौँ होइन।
होइन, मेरो प्रश्न अझै मैले क्लियर पारेँ, कहीँ पोलिटिक्स तपाईँलाई काम गर्न नदिने वातावरण अथवा यसमा यसभित्रको केही राजनीति इन्भल्भ छ कि यो खालि टेक्निकल विषय मात्र हो? एकदम स्पष्ट भनिदिनुहोस् है।
होइन, यो धेरै कुरा छन्, टेक्निकल विषय मात्रै होइन। अब मैले अघि तिनवटा कुरा गरेँ, एउटा टेक्निकल विषय त छँदैछ होइन, एउटा कन्ट्र्याक्चुअल विषय छ, एउटा फाइनेन्सियल कुराहरू छन् होइन।
हजुर ठिक छ, त्यसलाई पनि प्राविधिक विषय अथवा जेन्युन रिजनमा मानौँ, अनजेन्युन कुराहरू आउँछन् नि कतिपय, त्यसको बारेमा मैले कुरा गर्न खोजेको।
त्यसलाई कुरा सबै प्राविधिक
तपाईँलाई बाधा भएका कुराहरू आउँथे, त्यहाँभित्र राजनीति गर्न खोजेका कुराहरू आउँथे, कतिजना मान्छेहरूको इन्ट्रेस्ट त्यहाँ इन्भल्भ हुन्थ्यो, त्यसभित्र त पोलिटिक्स धेरै छ नि, you know it better, तपाईँलाई त्यहाँ भोगिरहनु परेको छ, यस्ता कुराहरूको गुन्जायस छ कि छैन मात्र भन्न खोजेको।
होइन, हामीले त्यसलाई सबै किसिमले हाम्रो प्रयास जारी छ। हामीले चाहिँ अझ बेटर गर्ने प्रयासमा छौँ। त्यस्तो किसिमको अब असहयोग हुने भन्ने अवस्था अहिले छैन।
हस् हस्, thank you. अहिले आजलाई यो कुराकानीलाई म यहीँ अन्त्य गर्न चाहन्छु।
अब।
कुलमानजी, धेरै धेरै धन्यवाद छ। Wish you all the luck. हामीलाई थाहा छ तपाईँ एकदमै मेहनत गर्नुहुनेछ, तपाईँको टिम जुझारु टिम छ र जनता यति धेरै खुसी भएका छन्, तिनलाई निराश पार्नु हुने छैन र केवल उपत्यका मात्र होइन, देशभरिका कुनै पनि ठाउँमा बत्ती नजाओस्, सबैले उज्यालो पाउन् भन्ने कुरामा तपाईँहरूले जोड दिनुहुनेछ भन्ने कुरामा विश्वस्त हुँदै यतिखेर इजरायलबाट बुद्धिमाया गुरुङजी जोडिनु भएको छ स्काइपमा। इजरायल भन्ने बित्तिकै एउटै विषयको बारेमा आउँछ, आशा गर्दछु हरि शिवाकोटीजीबाट पीडित होइन होला, नयाँ केही विषय होला भन्ने आशा गर्न चाहन्छु म। बुद्धिमाया गुरुङजी नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर सर नमस्कार, म बुद्धिमाया गुरुङ इजरायलबाट।
हजुर बुद्धिमायाजी, आफ्नो सिधा कुरा राख्नुहोस्।
मेरो सिधा कुरा यो छ सर, अस्ति मैले पेमा शेर्पाजी इजरायलबाट बोल्नुभएको थियो, उहाँको लाइभ हेरेँ होइन, अनि हेर्दाखेरि रमेश लामा भन्ने मान्छेले उसको पैसा ठगेको रहेछ।
हजुर हजुर
मेरो पनि उसैले पैसा ठगेको छ सर।
हजुर,
मेरो चाहिँ हजुर मेरो चाहिँ उसले 54,268 अमेरिकी डलर ठगेको छ र अहिले ऊ अमेरिका भागेर बसिरहेको।
कसले कसले भन्नुभयो तपाईँले? कसले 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 ठगेको छ?
हजुर अस्ति रमेश लामा रसुवा, हजुर रसुवा जिल्ला गातलाङ गाविस वार्ड नम्बर 6 बस्ने रमेश लामा।
रमेश लामा?
अस्ति पेमाजीले नै दिनुभएको थियो नि उहाँको इन्टरभ्यू, त्यो हेरेको थिएँ।
हजुर हजुर, अमेरिका न्युयोर्क बस्नुहुने रमेश लामा।
हजुर उसै हो, एउटै व्यक्ति हो, पेमाजीले ठग्ने र मलाई ठग्ने रमेश लामा रसुवाको है।
हजुर, तपाईँसँग यथेष्ट प्रमाणहरू छ नि यो बारेमा?
र मेरो चाहिँ
हामी अन्य प्रमाणहरू उहाँका लागि कलेक्ट गर्दैछौँ, हामी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा छौँ।
हजुर
तपाईँले भन्नुभयो नाम, तपाईँसँग यथेष्ट प्रमाणहरू छ नि?
सब छ सर, सबै छ हामीसँग प्रमाणहरू।
ठिक छ, त्यो प्रमाणहरू हामीलाई पठाउनु हुनेछ तपाईँले र हामी यसलाई फलोअप गर्नेछौँ। म तपाईँसँग बिदा माग्न चाहन्छु अहिले। धेरै धेरै धन्यवाद सहभागिताको लागि। दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम प्रत्यक्ष प्रसारण हुन्छ, it's live. कसैले भनेका केही पनि कुराहरू हुन्छन् त्यो प्रत्यक्ष रूपमा प्रसारित हुन्छ, तर त्यसलाई पुष्टि गर्नका लागि भने हामी फलोअप रिपोर्टहरू बनाउन चाहन्छौँ। हामी कसैलाई एकै पटकमा दोषी नै हो भनेर भन्दैनौँ, तर लागेका दोषहरू उप हामी काम गर्छौँ। विशेष गरेर रमेश लामाले यसभन्दा अगाडि पनि यस्तै किसिमको एउटा कल आएको थियो र हामी त्यसमा फलोअप गर्ने क्रममा छौँ। हामीलाई प्रमाणहरू आइरहेका छन् र उहाँसँग पनि हाम्रो सम्पर्क भइरहेको छ। हामी पक्कै पनि यसबारेमा थप खुलासाहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ। अहिलेलाई यति भन्न चाहन्छौँ, पैसा विश्वास गरेर दिनुहुने महानुभावहरूलाई कृपया 10 चोटि होइन, 100 चोटि होइन, 1000 चोटि सोच्नुहोस्। इभन आफ्नै आफन्तलाई पैसा दिन पनि यसभन्दा अगाडि पनि हामीले यो कुरा भनिरहेका छौँ, विचार गर्नुहोला। यसरी मानिसहरू ठगेर गइरहेका छन्, याद गर्नुहोला, कार्यक्रमहरू हेर्नुहोला। हाम्रो कार्यक्रम हेर्नभन्दा पनि बढी सेयर गर्न जरुरी छ। धेरै मानिसको ज्यान बच्छ, धेरै मानिसको पैसा बच्छ। म आदरणीय दर्शक महानुभावहरूलाई यही अनुरोध गर्दै अब आजको अर्को विषयतर्फ ध्यान आकर्षित गराउन चाहन्छु। काठमाडौँको समाखुसीमा पानी परिरहेका बेला सडक छेउको हिमपाइपमा पसेर बच्न सफल भएकी सत्या सापकोटाको काठमाडौँ महानगरपालिकाले जीवन बिमा गरिदिने भएको छ। महानगरपालिकाले हिमपाइपको मुखमा जाली नराखेका कारण सत्या हिमपाइपभित्र परेकी थिइन्। हामीले सत्यासँगै उनको उद्धार गर्ने र भाइरल भएको उक्त भिडियो खिच्ने व्यक्तिसँग पनि कुराकानी गरेका थियौँ। हामीसँगको लाइभ कुराकानीमा महानगरपालिकाले भोलिपल्टै उनलाई भेट्ने र आवश्यक कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेको थियो र त्यसैको फलस्वरूप हिमपाइपबाट जीवन जोगिएकी सत्याको जीवन बिमा हुने भएको छ। यसका साथै अर्को यस्तै घटनामा जीवन गुमाएकी 11 वर्षीय विनिता फुयालको परिवारलाई पनि क्षतिपूर्ति दिइएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
एक साता अघि समाखुसीमा हिउँ पाइपमा खसेकी सत्या सापकोटाको काठमाडौँ महानगरपालिकाले जीवन बिमा गर्ने भएको छ। भारी वर्षासँगै पानीको भेलको कारण नाली र बाटो छुट्याउन नसकेर हिउँ पाइपमा खसेकी सत्याको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि हामीले यस विषयमा रिपोर्टिङ गरेका थियौँ। साथै काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गी र कार्यकारी अधिकृत ईश्वरराज पौडेलसँग कुरा पनि गरेका थियौँ। हामीसँग कुरा गरेको भोलिपल्ट नै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य, उपमेयर हरिप्रभा खड्गी र कार्यकारी अधिकृत ईश्वरराज पौडेलले सत्याको घरमै पुगेर उनलाई भेटेका थिए। उनीहरूले सत्यासँग कुरा गर्दै उनको जीवन बिमा गराउने प्रतिबद्धता जनाएका थिए। महानगरपालिकाले बिमाको सम्पूर्ण प्रक्रिया तयार गरिसकेको कार्यकारी अधिकृत ईश्वरराज पौडेलले जानकारी दिनुभयो।
महानगरपालिकाको टोटल टिम त्यहाँ पुगेर उहाँको यो जीवन बिमा गर्ने भनेर हामीले सार्वजनिक गरेका छौँ र यो एक दिन दुई दिनभित्रै हामी एक दुई दिनभित्रै पत्रकार सम्मेलन मार्फत महानगरपालिकाले 1 लाख रुपियाँ राखेर त्यो नानीको जीवन बिमा गर्ने कार्यक्रमको हामी घोषणा गर्दैछौँ।
महानगरपालिकाले सत्याको जीवन बिमा गर्न लागेको खबर हामीले सत्या सापकोटाले सुनाएपछि उनले खुसी व्यक्त गरेकी छिन्। यो सँगै उनले महानगरपालिकालाई सडकको अवस्था सुधार गर्न आग्रह समेत गरेकी छन्।
चाँडै हामी बाटोलाई निर्माण गर्छौँ भन्नुभयो अनि इन्सुरेन्स गरिदिन्छु भन्नुभयो।
यस्तै महानगरपालिकाले काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 11 नेपालटारमा नालीबाट बगेर खोलामा पुगी मृत्यु भएकी 11 वर्षीय विनिता फैयालको परिवारलाई समेत राहत स्वरूप 25,000 रुपियाँ सहयोग गरेको छ।
आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रममा रिपोर्टहरू मात्र प्रस्तुत गर्दैनौँ, त्यसको फलोअप पनि गर्दछौँ। हामी त्यसको जवाफ चाहन्छौँ, किनकि कार्यक्रममा रिपोर्ट मात्र प्रस्तुत गरियो र यसो भयो र उसो भयो भनिरहँदा कतिपय समस्याहरू समाधान हुँदैनन्। सानातिना समस्याहरू हामी यहीँबाट पनि समाधान गर्न सक्छौँ। सम्बन्धित निकायको मुख मात्र ताक्नु पक्कै पनि राम्रो विषय होइन भन्दै हामी यस्ता फलोअपहरू गर्ने गर्दछौँ। र यतिखेर भने टेलिफोन लाइनमा आउनुभएको छ हरिहर आचार्यज्यू, म उहाँलाई स्वागत गर्न चाहन्छु। हरिहरजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार भाइ, धन्यवाद।
हजुर हरिहरजी, आफ्नो सिधा कुरा राख्नुहोला।
भाइ एउटा कुरो राखौँ भनेर, ट्राफिक प्रहरीले सबै काम नराम्रा गरेको हुँदैनन् भन्ने मेरो ऊ हो।
हजुर हजुर
म एउटा ड्राइभर पनि हो होइन त।
हजुर हजुर
त्यसमा मेरो गाडी आज पोखरा गएको थियो।
हजुर
हजुर के भएछ बिचमा भने जो हाम्रो गाडीको पछाडिपट्टि ढाला राखेर ढोका राखिन्छ नि सर, त्यो ढोका राख्यो भनेर आज मेरो गाडीलाई कारवाही गर्यो अरे।
हजुर हजुर
मेरो सामानको हिफाजत त मैले गर्न म ढोका राख्न पाउनु पऱ्यो नि सर, कि पहिल्यै ढोका राख्न पाउनु हुन्न भन्ने नियम राख्न पर्यो।
हजुर।
हाम्रो गाडी पछाडिपट्टि ढोका राखेर सामान हिसाब हाम्रो त ऊ हो नि सर।
कुन गाडी हो, कस्तो गाडी हो तपाईँको?
हाम्रो सुपर क्यारी भन्ने मारुति गाडी हो।
हजुर
अब तपाईँको पछाडि ढाला राखिएको हुन्छ, बक्स जस्तो बनाएर हामीले त्रिपाल टाँगेका हुन्छौँ, पछाडिपट्टि ढोका राख्न पाउने कि नपाउने भन्ने कुरो हो क्या सर।
हजुर हजुर हजुर। ढोका राखिएको कारणले काहीँ कतै नियममा उल्लेख छ छैन, के छ?
पछाडि ढोका राख्दाखेरि आज गाडी समातेर कारवाहीमा राखियो अरे। हजुर
अन्य साथीहरूले पनि राख्नुभएको छ, नियममा उल्लेख छ छैन?
होइन होइन, यस्तो सर, अब अन्य गाडीमा नि हामी त काठमाडौँमा देखिन्छ सर। हेर्नुहोस्, अब पछाडि सामान राखेको हिसाबले हामीले ढोका राखेका हौँ।
हजुर हजुर
अब त्यो ढोका राख्न पाइने कि नपाइने नै हामी अनभिज्ञ भयौँ क्या सर।
हजुर। हामी यसबारेमा फलोअप पक्कै पनि गरिदिनेछौँ। तपाईँलाई कारवाही भएको बताउनु भएको छ, तपाईँका प्रमाणहरू हामीलाई पठाउनु होला। अहिले भर्खरै तपाईँसँग यो कुरा सकिने बित्तिकै हाम्रा टिमका साथीहरूले तपाईँको इन्फर्मेसन लिनुहुनेछ। हामीलाई त्यसको तस्बिर, त्यसका अन्य डिटेल्सहरू तपाईँले पक्कै पनि उपलब्ध गराइदिनु होला। तपाईँका लागि फलोअप गर्ने कोसिस गर्नेछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको अर्को विषय, लमजुङमा सरकारी कार्यालयले लापरवाहीको हद पार गरेको रिपोर्ट प्राप्त भएको छ। नागरिकका लागि भनेर आएका फलफुलका बोटहरू गोदाममै सुकेका छन्। 6 लाखभन्दा बढी खर्च गरेर ल्याइएका बिरुवा बाँड्ने जिम्मा पाएका नयाँ निर्वाचित वडा अध्यक्षहरू नै जिम्मेवार नभएपछि बिरुवा गोदाममै सुकेको बताइएको छ। यसरी बिरुवा गोदाममै सुक्दा अनाहकमा राज्य कोषबाट 6 लाख त सखा भयो भयो, त्यसमाथि किसानले फलफुलका बिरुवा नै पाएनन्। किसानले बिरुवा नपाउने, सरकारी गोदाममा चाहिँ बिरुवा सुकेर मर्ने कहाँसम्मको लापरवाही? यो रिपोर्ट हेर्नुहोस्।
लमजुङ स्थित बेसी सहर नगरपालिकाले रौतहटबाट खरिद गरी ल्याएका 6 लाख मूल्य बराबरका फलफुलका बिरुवाहरू गोदाममै कुहिएका छन्। नगरपालिकाले इफिएलजी अन्तर्गतको शीर्षकबाट नगर क्षेत्रका नागरिकहरूका लागि यतिका खर्च गरेर बिरुवा ल्याएको थियो। इफिएलजी कार्यक्रमबाट नगर क्षेत्रलाई हरियालीका साथै फलफुल लगाएर नगरवासीको आयोजनमा थप सुधार ल्याउनका लागि नगरपालिकाले बिरुवा खरिद गरेको हो। नगरपालिकाले आँप, लिची, अम्बा, अनार लगायतका 8,400 बिरुवा खरिद गरी ल्याएको थियो। नगरपालिकाले रौतहटको नरेश फलफुल नर्सरीबाट प्रति बेर्ना 62 रुपियाँका दरले लिची र अनारका बेर्ना तथा रौतहटकै राजन फलफुल नर्सरीबाट आँप प्रति बेर्ना 90 र अम्बा प्रति बेर्ना 33 रुपियाँका दरले बिरुवा खरिद गरी ल्याएको थियो। कार्यालयले बिरुवा खरिदका लागि मात्रै 6 लाख रकम खर्चेको छ। कार्यालयले बिरुवा बाँड्नका लागि जिम्मा दिएका कर्मचारीले नगरपालिकाबाट निर्वाचित वडा अध्यक्षहरूलाई जिम्मा दिए पनि बिरुवा नबाँडेको पाइएको नगरपालिकाका कार्यकारी प्रमुख राजेन्द्र प्रसाद पौडेलले जानकारी दिनुभयो। यता नमुना नगरपालिका बनाउँछु भन्दै स्थानीय निकायको निर्वाचनबाट मेयर बन्नुभएका गुमान सिंह अर्यालले यस्ता विषयमा ध्यान नदिँदा जनताहरू नगरपालिकाको सेवा सुविधाबाट वञ्चित हुनु परेको गुनासो पोखेका छन्। बाँड्नका लागि नगरका केही ओडामा पठाइएका बिरुवा पनि बेवारिसी अवस्थामा रहेको स्थानीयहरूले बताएका छन्।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ लमजुङ जिल्लाका बेसी सहर नगरपालिकाका मेयर गुमान सिंह अर्याल। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद यहाँलाई, नमस्कार।
अब यो हजुर 6 लाख बराबरको बिरुवा नोक्सान भयो, राज्य कोषबाट यो पैसा सकियो, कसैका लापरवाहीले भनिन्छ, के भन्नुहुन्छ सर?
अब यो 73-74 को बजेटबाट चाहिँ यो त्यति रकम छुट्याएको रहेछ बिरुवाको निमित्त, फलफुलको बिरुवाको लागि होइन।
हजुर हजुर हजुर
यो बिरुवा खरिद गर्ने कुरा हामीसँग कुरै गरिएन, थाहै दिएन।
हजुर
यो अस्ति 74 असार 18 गते खरिद गरेर ल्याइयो।
हजुर हजुर
यसको चाहिँ यो EFLG कार्यक्रम अन्तर्गत चाहिँ कमल थापा यसको प्रमुख हुनुहुन्थ्यो, कार्यक्रम अधिकृत।
हजुर हजुर
उहाँले चाहिँ वितरण गर्न लानुभएको, खरिद चाहिँ नगरपालिकाबाटै भएको रहेछ, हामीलाई थाहा भएन। आज मात्रै बिरुवा त्यो अवस्थामा छ भनेपछि मैले बुझेँ, मैले स्टोरमा पनि बुझेँ, बिरुवा पनि गन्न लगाएँ, कमल थापालाई पनि सोधेँ होइन।
हजुर हजुर
यी सबै कुरा गरिसकेपछि जम्मा बिरुवा 5100 वितरण भएको, 940 चाहिँ त्यहाँ सुकेको अवस्थामा रहेको,
हजुर हजुर।
यो अवस्थामा चाहिँ फेला पर्यो। तर खरिद गर्दाखेरि 9600 खरिद भएको।
अब त्यस्तो तपाईँले अहिले बताए अनुसार तपाईँले आफ्नो दोष यसमा छैन भनेर अलि मिलाएर घुमाउरो तरिकाले भने जस्तो महसुस गरेँ, कमल थापाजीलाई दोष लगाए जस्तो महसुस गरेँ, वडाध्यक्षहरूलाई बाँड्नुपर्ने भएका हुनाले तपाईँको दोष हो भनेर भनिन्छ, तपाईँको दोष छैन?
होइन, वडा अध्यक्षलाई त बाँड्ने बैठकमा कुरै आएन, अहिलेसम्म कुनै हामीलाई जानकारी दिएन। जानकारी दिएको भए वडामा वितरण गर्थ्यौँ होइन।
हजुर
कुन वडामा वितरण भयो त्यो पनि थाहा भएन, आज मात्रै थाहा भयो हामीलाई।
हजुर
यो अब कार्यकारी अधिकृत अब लेखाको मान्छे त कमल थापा होइन, खास गरी कमल थापा आफैले चेक काट्ने काम पनि गरे होइन, वितरणको जिम्मा मात्र लिएकोले होइन, बिरुवा ल्याउने वितरण गर्ने काम गरेको।
हजुर हजुर हजुर।
अब यो कार्यकारी अधिकृत लेखाले जिम्मा लिन पर्यो।
तपाईँले थाहा पाउनु भएको थिएन, यो बारेमा तपाईँलाई जानकारी थिएन?
हामीलाई जानकारी नदिकन ल्याएर व्यवहारिक अवस्थामा बिरुवा फालेपछि हामीले बैठकको एजेन्डा बनाउँदैछौँ 12 गते। हामी यसको छलफल गरेर निष्कर्षमा पुग्छौँ, कारबाहीको चरणमा जाँदैछौँ हामी।
सर एउटा कुरा, तपाईँ मेयर भएको पनि धेरै भइसक्यो, 6-6 लाख रुपियाँ भनेको सानो अमाउन्ट होइन, खर्च भएको छ, मलाई जानकारी छैन, भर्खरै जानकारी भयो भन्नुभयो, यो पैसाहरू कहाँ गए कस?
जानकारी भएन भन्न त मेरो नैतिकताले मिल्ने होइन, तर जानकारी भएन, उहाँले थाहै नदिकन किनेर ल्याउनु भयो।
अब भनेपछि कारबाहीको प्रक्रिया अगाडि बढाउनुहुन्छ।
अब बढाउँछौँ हामी 12 गतेको बैठकमा यसलाई मूल एजेन्डै बनाएर अगाडि बढ्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयमा भएका विभिन्न गतिविधिहरूलाई हामी समेट्छौँ कार्यक्रममा र त्यसको प्रत्यक्ष जवाफ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट हामी मागिरहेका छौँ। यो क्रमलाई अगाडि बढाउने क्रममा छौँ। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विविध विषय, विशेष गरेर सडक खण्डका विषयहरू हाम्रो कार्यक्रममा बाँकी नै रहेका छन्। अनि त्यसै गरी हामी भरतपुर अस्पतालमा रेबिजको भ्याक्सिन नभएको विषयलाई पनि समयले साथ दिएमा अगाडि बढाउनेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग। अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, गएको अङ्कमा हामीले मुगलिन नारायणघाट सडक खण्डको अवस्थाबारे देखायौँ। बिग्रिएका सडकहरूको बिजोग यति लामो समयसम्म चलिरहँदा पनि बन्न सकिरहेको छैन। सडक बनाउने जिम्मा पाएका ठेकेदार कम्पनीहरूले चरम लापरवाही गरे पनि ज्यान जोखिममा पारेर घन्टौँ जाममा बस्न बाध्य छन् सर्वसाधारण। मुगलिन सडक मात्र होइन, काठमाडौँको कलङ्की नागढुङ्गा सडक खण्डको पनि बिजोग छ। त्यस सडकमा हिँड्ने सर्वसाधारण प्रत्येक पटक सरकार र ठेकेदार कम्पनीलाई सराप्दै हिँड्न बाध्य भएका छन्। हेप्नुको पनि सीमा हुन्छ। जनताले सहन्छन् भन्दैमा युगौँसम्म सडकै नबनाउने अनि बनाएपछि एउटा स्क्याभेटर लगाएर पहाड कोतर्यो, दुई चारजना काममा मान्छेहरू राख्यो अनि काम हुँदैछ भन्यो। अन्तर्राष्ट्रिय बेइज्जत हुने स्थितिको सडकको अवस्थाबारे प्रस्तुत छ यो रिपोर्ट।
काठमाडौँ भित्राउने मुख्य नाका नागढुङ्गादेखि त्रिपुरेश्वरसम्मको 12 किलोमिटरको दूरीमा प्रति किलोमिटर 113वटा भन्दा बढी अवरोध भेटिएका छन्। 1.5 अर्ब बढीको लागतमा 4वटा ब्लकमा निर्माण भइरहेको सडक खण्डमा 1363वटा अवरोध छन् भने जम्मा 4200 मिटर मात्रै साइट क्लियर छ। विद्युत प्राधिकरण सम्बन्धी 374वटा अवरोध छन् भने टेलिफोन पोल, तार र टेलिकम म्यानहोल सम्बन्धी 256वटा अवरोध छन्। यस्तै सडकबत्ती 22, रुख 135 र खानेपानीको एउटा ट्याङ्की अवरोध बनेको छ। सबैभन्दा धेरै अवरोध भनेको घर टहरा पर्खाल गरी 575वटा अवरोध रहेका छन्। यिनै समस्याको कारण अदालतको आदेश उचित क्षतिपूर्तिको माग सिर्जना भएको छ। साथै अवरोध हटाउनका लागि नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, काठमाडौँ महानगरपालिका, वन कार्यालय, उपत्यका विकास प्राधिकरण र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र सडक विस्तार आयोजना बीचको समन्वयको चरम अभाव छ। आयोजनाको त्रिपुरेश्वरबाट कलङ्कीसम्मको 3.5 किलोमिटर सडक निर्माणको लागि बिरुवा कन्स्ट्रक्सनले 39 करोड 29 लाखमा ठेक्का सम्झौता गरेकोमा हालसम्म 25% मात्रै काम सम्पन्न भएको छ। यस्तै कलङ्कीबाट सतुङ्गल थानकोट हुँदै नागढुङ्गासम्मको 3-3 किलोमिटरका दरले 3वटा ठेक्का, 9 किलोमिटर सडक निर्माणको लागि 1 अर्ब 13 करोड 83 लाखमा जिम्मा लिएको सैलुङ कम्पनीले 30 देखि 45% मात्रै काम सम्पन्न गरेको छ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ त्रिपुरेश्वर नागढुङ्गा सडक आयोजनाका प्रमुख दीपक केसी। केसी सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद रवि।
दिनदिनै मान्छेहरू सराप्दै जान्छन्, त्यो सराप तपाईँ हामीलाई त नभनौँ, तपाईँहरूलाई विशेष गरेर हामी त के देखाइरहेका छौँ, धेरैलाई लाग्छ तपाईँहरूले त्यसको महसुस गर्नुभएको छ मान्छेले पाएको दुःख र यो सराप साँच्चै लिटरल्ली हुन्छ नि सराप।
होइन, यस्तो छ, अब यो सराप भन्दा पनि गाली त अब गर्न स्वाभाविक पनि हो, किनभने सडकको अवस्था र चाहिँ अब समयमा सम्पन्न गर्न नसकेको जुन पीडा छ मान्छेलाई, त्यो पीडाको कारणले अब यातायात आवागमनमा असुविधा भएको कारणले, अब समयमा सडक बन्न नसकेको कारणले असुविधा भएबाट हामीले गाली खान चाहिँ स्वाभाविक हो।
हजुर हजुर हजुर
तर त्यसप्रति हामी एकदमै संवेदनशील र जिम्मेवार छौँ।
हजुर
अब समस्या कहाँनिर रह्यो भनेर अघि नै तपाईँले भनिहाल्नुभयो।
हजुर
अब अथक प्रयासका बावजुद पनि हामीले अब यो गएको 6 महिनामा अलिकति प्रगति भएको पनि यो गएको 6 महिनामा हो। हेर्नु, हामीसँग यो तपाईँले कलङ्की नागढुङ्गा भन्नुभयो, म त्रिपुरेश्वरदेखि नै भन्छु, यो 12.5 किलोमिटरमा जम्मा 2.5 किलोमिटर अवरोधरहित स्थान छन्।
हजुर ठिक छ त्रिपुरा। हजुर
ती अवरोधरहित स्थानमा हामीले लगभग सबै चाहिँ सडक निर्माणका कार्यहरू सम्पन्न गरिसकेको अवस्था हो र 1200 मिटरमा त हामीले कालो पत्रे नै गरिसकेका छौँ।
हजुर हजुर हजुर
अब त्यसबाहेकका लगभग 5 किलोमिटरमा आंशिक अवरोध भनेका छौँ हामीले। त्यो आंशिक अवरोध भनेको चाहिँ विद्युतका पोल, टेलिकम लगायतका संरचनाहरू चाहिँ स्थानान्तरण नहुनु हो।
हजुर
अब ती आंशिक अवरोधमा पनि हामीले डिमार्केसन वाल भन्छौँ हामी, बाउन्ड्री वाल लाउने र हिमपाइपहरू राख्ने र फुटपाथमा कर्ब स्टोनहरू राखेर फुटपाथको खाका तयार गर्ने काम पनि सम्पन्न भइसकेको अवस्था हो।
हजुर हजुर
र अब यदि त्यो पोलहरू स्थानान्तरण हुने हो भने ती 5 किलोमिटरमा पनि हामी सडक सतहको काम, किनभने सडक सतहको काम भएर पिच नभएसम्म, कालोपत्र नभएसम्म के अरे पब्लिकले चाहिँ नि सडक बनेको चाहिँ महसुस गर्न नहुने रहेछ।
हजुर।
अब त्यो स्थितिसम्म ल्याउनलाई चाहिँ यी संरचनाहरू चाहिँ हटेपछि हामी त्यो पनि गर्छौँ।
अब सुन्नु न सर, प्रमिस डेट पनि भन्ने कुरा पनि हुन्छ, कमिटमेन्ट भन्ने कुरा पनि हुन्छ, प्रतिबद्धता भन्ने कुरा पनि हुन्छ। त्यो समयमा सम्पन्न नगर्दा ठेकेदार कम्पनीले सेक्युरिटी डिपोजिट राखेको छ होला, गर्न नसक्ने छ भने अर्कोले गरिदिन्छ होला, अथवा तपाईँमा क्षमता छैन भने अर्कोले गर्ला। त्यस्तै ठेकेदार कम्पनी ठिक छैन भने चेन्ज गर्न पनि सकिएला, नीति नियमहरू होलान्, के त अब कसरी हेरेर बसिरहने अब?
अब यस्तो छ, अब मैले मेरो एउटा आयोजनाको कार्यान्वयन लेभलमा बस्ने अधिकारीको हैसियतले मैले भन्नुपर्दा मेरो क्षमता, मेरो ल्याकत, मेरो स्कोप र मेरो लिमिटेसनमा रहेर मैले दिनुपर्ने डेलिभरी 100% दिएको छु। हेर्नुहोस्, त्यसमा
So this is the best, तपाईँको बेस्ट हो यो।
मैले त्यसमा चाहिँ कतै पनि मैले चाहिँ आफूले दिनुपर्ने डेलिभरीमा कन्जुसी गरेको छैन।
हजुर
तर समस्या यहाँ कन्ट्र्याक्टरको एफिसियन्सी र कन्ट्र्याक्टरको क्यापासिटीको पनि कुरो होइन, समस्या चाहिँ अवरोधको कुरा हो।
अँ
अब फाँटमा बाटो बनाएको भए ल तेरो निश्चित समयभित्र चाहिँ यो सडक बन्न नसकेको अवस्थामा कन्ट्र्याक्टरलाई कारवाही गर्नेदेखि लिएर कन्ट्र्याक्टरलाई चाहिँ तपाईँले भने जस्तै ठेक्का तोड्ने, अर्को लगाउने यावत कुराहरू हुन सक्थ्यो।
अँ
अब यहाँ हामीले के गरिरहेछौँ भने ठेक्का लगाएको 6 महिनाभित्र सम्पूर्ण संरचनाहरू खाली गरेर उसलाई चाहिँ साइट उपलब्ध गराउने भन्ने हाम्रो राज्यको प्रतिबद्धता हो र त्यो काम चाहिँ हामीले गर्न नसकेको अवस्था हो।
हजुर
त्यसकारण जहाँ खाली छ, जहाँ चाहिँ निर्माण गर्न सम्भव छ त्यो ठाउँमा चाहिँ कन्ट्र्याक्टरले इन्टरभेन्सन गरेकै छ र कामहरू तपाईँहरूको पनि अब स्थलगत निरीक्षणमा तपाईँहरूले देखिन सक्नुहुन्छ।
हजुर हजुर।
अब खालि के हो भने लामो समयसम्म यही रूपमा चाहिँ रहिरहेको हुनाले सडकको अवस्था चाहिँ झन् नाजुक हुँदै जाने।
एक सेकेन्ड सर, बाधक, प्रमुख बाधक को हो तपाईँको विचारमा कसले बाधा गरिरहेको छ?
अब यसमा 3-4वटा कुरा छन् हेर्नुहोस्। सबभन्दा पहिलो कुरो त स्थानीय चाहिँ अहिले चाहिँ सङ्गठित अवरोध छ।
हजुर
सम्पूर्ण चाहिँ यो विस्तारको लागि चाहिँ नि स्थानीयहरूको चाहिँ सङ्गठित विरोध छ एउटा।
हजुर हजुर
दोस्रोमा सम्मानित अदालतको अन्तरिम आदेशको छिनाफाना चाहिँ हामीले चाहिँ चाँडै नै हुन्छ भन्ने हामीले आशा गरेका थियौँ र आजको मितिसम्म पनि त्यसको चाहिँ अन्तिम किनारा लाग्न सकेको छैन।
हजुर।
अब
त्यही त सर, सुन्नुहोस् न सर, अब यो सम्मानित अदालत विकासको विरोधी त पक्कै पनि होइन होला, तर सम्मानित अदालत समक्ष राख्दाखेरि जसरी प्रेजेन्ट भइन्छ अथवा राम्रो वकिल राख्नु पर्ला, बनाउने तदारुकता देखाउन सम्पूर्ण स्टेक होल्डर्सहरू एकै ठाउँमा बसे भने विकास विरोधी त कोही पनि छैन होला, स्थानीय पनि छैनन् होला, यो समन्वय हुन किन नसकेको? एकले अर्कोलाई, उसले बल उसलाई पास गर्ने, उसले उसलाई पास गर्ने, उसले उसलाई पास गर्ने, कहिलेसम्म चलाउने सर?
अब रविजी, तपाईँले कुरा उठाउनुभयो समन्वयको कुरा गर्न आयोजना लेभलबाट भएका प्रयासको म तपाईँलाई फेरि सुनाउन चाहन्छु। योभन्दा अघिल्लो सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूले पटक पटक स्थलगत अनुगमन गरेर विभिन्न सबै निकायकालाई सँगै सँगै लगेर, चिफ एक्जिक्युटिभहरू सबैलाई सँगै लगेर स्थलमै अन्तर्क्रिया गरेर यो यो काम यो यो चाहिँ विभागले गर्ने र यति दिनभित्र गर्ने सम्मका कुराहरू पनि भएका हुन्।
हजुर हजुर हजुर
लगत्तै असार 2 गते प्रधानमन्त्री कार्यालयका सचिवज्यूको चाहिँ नेतृत्वमा अर्को स्थलगत अनुगमन गऱ्यौँ।
हजुर
व्यवस्थापिका संसद विकास समितिमा असार 20 गते यही विषयमा ठुलो छलफल भयो।
हजुर
तपाईँको श्रावण 5 गते सार्वजनिक लेखा समितिमा पनि यही विषयमा ठुलो अन्तर्क्रिया भयो।
हजुर
हिजै मात्रै पनि मान्य सहरी विकास मन्त्रीज्यूले, किनभने यो चिनो लाउने, घर भत्काउने र क्षतिपूर्ति दिने लगायतका चाहिँ जिम्मेवारी उहाँको मन्त्रालय अन्तर्गत पर्ने भएको हुनाले उहाँकै चाहिँ नेतृत्वमा हिजो पनि हामीले स्थलगत चाहिँ के अरे अनुगमन गऱ्यौँ।
हजुर हो हजुर
अब त्यहाँ अन्तर्क्रियाहरू पनि भयो, स्थानीयहरूले आफ्नो भोइस पनि राख्नुभयो।
हजुर
अब समस्या चाहिँ फेरि त्यहीँ आएर अड्किया छ। उहाँहरूको डिमान्ड अब जग्गा सहितको क्षतिपूर्ति लगायतका धेरै कुराहरू छ।
हजुर
अब त्यही विषयमा सर्वोच्चमा मुद्दा परेको हो।
हजुर
अब यो राजमार्ग त्रिभुवन राजपथ चाहिँ तपाईँको 2021मै राजपत्रमा उल्लेख भएको र त्रिभुवन राजपथको सुरु बिन्दु त्रिपुरेश्वर र अन्तिम बिन्दु सिर्सिया बोर्डर पर्सा भनेर त्यति बेलाकै राजपत्रमा उल्लेख भएको र यसको सडक सीमा 25-25 गज भनेर 21 सालको राजपत्रले र 2034 सालको राजपत्रले 25-25 मिटर चाहिँ यसको चाहिँ सडक सीमा भनेर मापदण्ड तोकिसकेको अवस्था भएको हुनाले अब जग्गाको क्षतिपूर्तिको सवालमा पब्लिकलाई अलिकति समस्या होला, तर घरहरूको क्षतिपूर्ति चाहिँ दिइरहेकै अवस्था हो।
हो, ठिक छ, ठिक छ। अब यसलाई ठिक छ,
काठमाडौँ उपत्यका विकास प्राधिकरणले अहिलेको चलन चल्तीको मूल्यमा उचित मूल्याङ्कन गरेर
ठिक छ। यसलाई सर अब समराइज गरौँ।
हजुर।
अब यो बाटो दैनिक हिँडेर कष्ट भोगिरहेका जति पनि सर्वसाधारणहरू हुनुहुन्छ उहाँहरूलाई छोटकरीमा 2 लाइन 4 लाइनमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले पहिला एउटा मैले हजुरलाई चाहिँ यो अब छोटकरी होइन, अब एक के छ भने ठेक्का सम्झौता अनुसार निकट भविष्यमा सम्पूर्ण सडक भत्काई विस्तार गरी कालोपत्रे गरिने कार्ययोजना भएको भएर अल्पकालीन रूपमा कालोपत्रे मर्मतमा ठुलो धनराशि खर्च गर्ने कार्यको औचित्य पनि पुष्टि गर्न कठिनाई हुने र एकै स्थानमा दुईपटक कालोपत्रे गरेर भुक्तानी गर्न समेत व्यवहारिक नहुने हुनाले हामीले अहिले यसलाई WBM हामी भन्छौँ, वाटर बाउन्ड म्याकेडम, ग्राभेल स्तरको सडक मर्मत गरी धुलो प्रदूषण न्यूनीकरणको लागि पानी छर्कने, अब यो बर्खामा त त्यति छर्कन नपर्ला, हिउँदमा त र यो सुक्खा सिजनमा हामीले पानी छर्कने जस्ता उपाय अवलम्बन गरेर यातायातलाई सहज बनाउने प्रयास गरेका छौँ।
एकदम छोटकरीमा सर, समय कम छ। हजुर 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 हजुर
र यो बर्सातमा त्यति अरू कामहरूमा भन्दा हाम्रो ध्यान चाहिँ मर्मतमै छ र अब यो मर्मत गरेर कमसेकम यो वर्षायाममा चाहिँ यातायातलाई सहज बनाउनु र चाहिँ सवारी साधन गुडाउनलाई चाहिँ सहज होस् भनेर।
ठिक छ सर। हस्, धन्यवाद। समय अभावले मैले यो कुराकानीलाई यहीँ सकेँ, तर हामी यसलाई निरन्तर फलोअप गरिरहेका छौँ। कृपया सर्वसाधारण मानिसहरूको पीडालाई महसुस गर्ने कोसिस गर्नुहोला। जो जहाँ सम्बन्धित हुनुहुन्छ सबैजना एकै ठाउँमा आउनुहोला, एक अर्को निकायबिच समन्वय गर्नुहोला। सर्वसाधारण मानिसहरूको दैनिकीमा जुन कष्ट भएको छ त्यसलाई फिल गर्नुहोस् होला, त्यसलाई महसुस गर्नुहोला। अब मानिसहरू जागरुक भइसकेका छन्, कृपया त्यो चिजलाई अन्डर एस्टिमेट नगरिदिनु न म सम्पूर्ण सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आजका लागि कार्यक्रमका विषयहरू यति नै रहेका छन्। हामी फेरि अर्को श्रृङ्खलामा अन्य विविध विषय लिएर यहाँहरू समक्ष आउने नै छौँ। अर्को मङ्गलबार चाहिँ हाम्रो कार्यक्रमको 100 भाग पुग्ने भएको हुनाले मेगा एपिसोड लिएर हामी आउनेछौँ, त्यसको प्रतीक्षा गर्नुहोला। हाम्रो 100 श्रृङ्खला हाम्रो मेगा एपिसोड हुनेछ, जुन 2 घन्टा लामो हुनेछ, विशेष श्रृङ्खला हुनेछ। यसका साथसाथै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको यो श्रृङ्खलाबाट 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।